प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा संवाद गर्ने गर्दछौँ अनि उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौँ। श्रोता, मुलुकमा अहिले परिवर्तन जसरी भएको छ त्यसले समग्र मुलुकमा केही परिवर्तनको आभास चाहिँ भएको छ। सामान्यतया देशको राजनीतिक परिवर्तन सँगसँगै यसको प्रभाव सबै क्षेत्रमा उत्तिकै परेको छ। तर एउटा विडम्बना भनौँ, मुलुकको एउटा सृजनशील जनशक्ति, युवा जनशक्ति भने फेरि पनि मुलुकबाट पलायन हुने अवस्था पनि रहेको छ। यो अत्यन्तै कहाली लाग्दो अवस्था पनि छ। हरेक दिन हजारौं युवाहरू विदेशमा रोजगारीको निम्ति भनौँ अथवा सम्भाव्यताको खोजी गर्दै विदेशतिर भौतारिनुपर्ने अवस्था एकातिर विद्यमान रहेको छ भने अर्कोतिर देशमै पनि त्यस्ता धेरै सकारात्मक कार्यहरू गर्न सकिन्छ भन्ने केही उत्साही युवाहरू भने विदेशमा लामो समय बसेर पनि स्वदेशमै फर्केर केही गर्ने अठोटका साथ उहाँहरू आइरहनु भएको छ। आजको सिधा कुरामा हामी विशेषतः नेपालमा सम्भाव्यताको खोजी गर्दै आउनुभएका त्यस्ता उत्साही युवा जसले लामो समयसम्म अमेरिकामा बसेर उहाँले आउनुभएको छ, झन्डै 17 वर्ष अमेरिका बसेर अहिले विगत 2 वर्षदेखि नेपालमै केही गर्न सकिन्छ र नेपालमै त्यस्तो सम्भाव्यताको खोजी गरिराख्नुभएका एकजना उत्साही युवा जो सामाजिक सोसियल मिडिया कन्सल्ट्यान्टका रूपमा विदेशमा पनि काम गर्नुभयो र अहिले नेपालमा पनि त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ। उत्साही युवा दिपकराज जोशीलाई आज मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। दिपकजी, welcome to सिधा कुरा।
धन्यवाद विमलजी।
तपाईँसँग चाहिँ मैले आज अलिकति फरक सन्दर्भमा कुराकानी गर्ने अवसर जुटाइरहेको छु। तपाईँ लामो समयसम्म चाहिँ विदेशमै बस्नुभयो होइन? आजभन्दा 2 वर्ष अगाडि फेरि स्वदेशमै फर्किनुभयो। झन्डै 17 वर्षको यहाँको बसाइ चाहिँ विदेशमा रह्यो र अहिले नेपालमै आएर केही गर्ने अठोटका साथ यहाँ लागिराख्नु भएको छ। यो लामो बसाइको अन्तरालपछि आफ्नै मुलुकमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
होइन, एउटा मुलुक तपाईँले प्रश्न गरेको प्रश्नमै जवाफ छ। आफ्नो मुलुक भन्नुभयो नि, आखिरमा मुलुक त मेरो यो रहेछ। At the end of the day आफ्नो मुलुकमा जो पनि मान्छे आउन चाहन्छ, मान्छेले विदेश चाहे त्यो अमेरिका होस् चाहे त्यो लन्डन होस्, त्यो सपनाको देश भन्छ नि, dream land. It's not real, it's dream. त्यो सपनाबाट तपाईँ बिउजिनु भयो भने त तपाईँ आफ्नो देशमै आउनुहुन्छ नि, त्यो त तपाईँको ड्रिम मात्रै रहेछ। अब विडम्बना के छ भन्दा यहाँ कतिपय मान्छेहरू यहाँको एजुकेसन सिस्टम नराम्रो होला अथवा यहाँबाट आफ्नो करियरलाई आफ्नो एजुकेसनलाई केही इन्हान्स गर्न भनेर विदेश जान्छन्। र म जाने बेलामा चाहिँ अलिकति नेपालमा माओवादीको प्रब्लमहरू थियो यताउता। म जहिले पनि म मास्टर्स सकेर अथवा म पिएचडी गर्छु र फर्किन्छु भन्ने हिसाबले म गएको थिएँ। तर मेरो नलेज लेभल र मेरो लेभल जति बढ्दै गयो, यता नेपालको स्थिति त्यति घट्दै गयो, एकदम इन्भाइरोमेन्ट त्यति नराम्रो हुँदै गयो र त्यसमा मेरो र देशको बिचको ग्याप नै बढ्यो।
खस्किँदै गयो।
म आउन चाहँदा इन्भाइरोमेन्टहरू फेभरेबल इन्भाइरोमेन्टहरू भएन। त्यसपछि म त्यहाँ मैले पढेँ, नलेज गेन गरेँ, त्यसपछि मैले जागिर खाएँ, जागिर भएपछि प्रमोसन भयो। त्यस्तै कुराले गर्दाखेरि म त्यहाँ बिजी भएँ। मैले इन्ट्रेस्टिङ चिजहरू मैले गर्न पाएँ, नयाँ नयाँ चिजहरू मैले सिक्न पाएँ। अनि at the end of the day अलिकति मेरो म्याच्युरिटी पनि बढ्दै आएपछि अब केही भयो। नेपालमा 2 वर्ष अगाडि जुन संविधान बन्ने कुराहरू भइरहेको थियो, संविधान भएपछि अब सायद देशमा के होला, के गर्न सक्छु। अपर्च्युनिटी भनेको त एकदमै डेभलप देशमा त हुँदैन, जहाँ डेभलपमेन्ट छैन, जहाँ ल एन्ड अर्डर छैन, जहाँ त्यहाँ थुप्रै अपर्च्युनिटी, त्यहाँ काम गर्ने मौकाहरू पाउनुहुन्छ। अनि मैले देखेँ अब सायद this is the right time to come back होइन भनेर मैले सोचेँ। र एउटा अप्टिमिस्टिक थिङ्किङ लिएर नेपाल फर्किएँ 2 वर्ष अगाडि।
तर यो 2 वर्षको अन्तरालमा म पेसिमिस्टिक त भइसकेको छैन, तर म चाहिँ म एउटा अप्टिमिस्टिक थिङ्क भएको मान्छे, अहिले म डिफेन्सिभ पेसिमिस्ट भइसकेको छु कि अब यस्तो नराम्रो भइहाल्ला, भयो भने म त्यसलाई कोपअप गर्न सक्छु। अनि त्यस्तो खाले सिनारियो नेपालमा छ। तर एकदमै धेरै अपर्च्युनिटी छ हामी कहाँ केही पनि भएकै छैन नि कुनै पनि क्षेत्रमा।
तपाईँले जस्तो अपर्च्युनिटीको कुरा गरिराख्दाखेरि चाहिँ अहिले जस्तो तपाईँ जस्तो जनशक्ति जो चाहिँ विदेशमा अध्ययन गरेर अनुभव सँगालेर आउनु भएको छ, तपाईँले आफू जस्तै युवाहरूको निम्ति सम्भाव्यता चाहिँ के देख्नुहुन्छ नेपालमा अहिले? कस्तो खालको सम्भाव्यता चाहिँ तपाईँको लागि बढी छ भन्ने लाग्छ?
जस्तै अब म अहिले मेरो कलेज छ न्यू मिलेनियम कलेज, म त्यहाँ म्यानेजिङ डिरेक्टर, म पढाउँछु पनि। एउटा कुरो चाहिँ यहाँ तपाईँले थुप्रै कलेजहरू छन्, कलेजहरूमा हामीले बार बार सुनिन्छ लाइक फेक डक्टरहरू, फेक इन्जिनियरहरू, एजुकेसन सेक्टरहरूमा धेरै ब्रोकरहरू छन्। अब यहाँ रियल इस्टेट चलाउने मान्छेले अथवा गाडी बेच्ने मान्छेले कलेज चलाइरहेछ, कलेज चलाउनु नहुने भने होइन कि मलाई एजुकेसन सेक्टरैमा केही गरेको मान्छेले कलेज चलाउनु पऱ्यो, प्रफिट मोटिभ मात्रै हुनु भएन भन्ने कुरो हो होइन। त्यो क्वालिटी अफ एजुकेसन नराम्रो भएपछि ती व्यक्तिले नै यो देशमा बिजनेस गर्ने हुन्, चाहे पोलिटिक्स गर्ने हुन्, त्यो ती व्यक्तिले नै गर्ने हो नि। हाम्रो क्वालिटी अफ एजुकेसनमा हामीले एकदमै कम फोकस गरेका छौँ। त्यसबाट मेरो एउटा इन्ट्रेस्ट के छ भने हामी विदेशबाट आएको मान्छेले कमसेकम एउटा दुईवटा क्लास लिन सकिन्छ प्रत्येक कलेजमा गएर, अझ सामुदायिक कलेजहरूमा लिन सकिन्छ र प्राइभेट कलेजमा मात्रै। अब यहाँ तपाईँले कलेज हेर्नुभयो भने अब अमेरिकन र ब्रिटिस नाम भएका कलेजमा महिनाको 2 लाख 3 लाख रुपियाँ तिरेर पढ्ने स्टुडेन्ट पनि छन्। तिनले त भोलि यो देशमा 3 लाख रुपियाँ तिरेर छोराछोरी पढाउन सक्छन् भने त्यसले भोलि अमेरिका लन्डनमा गएर छोराछोरीलाई पढाउन सक्छन्। हामी यस्तो व्यक्तिले उनीहरूको लागि हेर्ने, हामीले त जो मान्छेले गर्न सक्दैन, जो मान्छेको भोइस छैन, जो मान्छे अहिले तल्लो लेभलमा छ, उनलाई चाहिँ एउटा हामी चाहिँ एउटा भर्याङको रूपमा बसेर उनीहरूलाई हामी थ्रु उनीहरू अर्को लेभलमा जाउन् भन्ने हो। यस्ता कामहरू थुप्रै क्षेत्रमा गरिन्छ। मैले एउटा एजुकेसन सेक्टरमा भने जस्तै म एउटा टेलिकम्युनिकेसनमा भएको मान्छे, टेलिकम्युनिकेसनमा मैले काम गरेँ, मैले एउटा पोजिसन पनि अप्लाई गरेँ, मलाई त्यो क्वालिफाइङ राउन्डमा पनि पुर्याइएन।
त्यो विडम्बना देख्नुहुन्छ जस्तो यहाँले भन्नुभयो, यहाँ आफै चाहिँ एउटा सूचना प्रविधिको पनि एउटा विज्ञ होइन, तपाईँ त्यसको अध्ययन गरेर आउनुभएको र त्यसलाई प्र्याक्टिस गरेर आउनुभएको एउटा व्यक्ति पनि हुनुहुन्छ। नेपालमा पनि सूचना प्रविधिको क्षेत्रमा हामीले भनिरहेका छौँ विकास भएको छ, हामीले सोचेभन्दा विकास भएको छ भन्ने भनिरहेका छौँ। अहिले नेपालको सूचना प्रविधिको कुरा गर्दाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ?
तपाईँलाई सूचना प्रविधिको विकास भएको छ कि छैन भन्नुभन्दा अगाडि हाम्रो देशमा अहिले के चाहियो हो त? जस्तै अस्ति भर्खर मैले एउटा न्युज हेरेँ, मेची र महाकालीमा पुरा कता सबै देशैभरि फाइबर बिछाइएको छ। हामी 4G र 5Gमा जान लाग्छौँ। फाइबर बिछाउनको सट्टा सायद खानेपानीको पाइप बिछाउनु पाएर राम्रो हुन्थ्यो कि त? के हामीलाई फाइबरै चाहियो हो त? अथवा हाम्रो बेसिक निड्स के हो त? म 17-18 वर्ष एउटा टेलिकम्युनिकेसन सेक्टरमा काम गरेको मान्छेले म आफै सेटिस्फाई छैन। त्यो चिज जरुरी छ त अहिले? फाइबरको सट्टा मैले फाइबर बिछाउनु सट्टा पाइप बिछाउनुहोस्। हामीलाई अहिले साधारण कुराहरू तपाईँले नर्मली हेर्दाखेरि के हुन्छ भने तपाईँको कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि देशमा के हुन्छ भने एउटा सोसियल इकोलोजी भन्छ। सोसियल इकोलोजीमा के हुन्छ भने तपाईँको एउटा इकोनोमिक सेक्टर हुन्छ, एउटा इन्भाइरोमेन्ट सेक्टर हुन्छ होइन, अनि तपाईँको एउटा इकोनोमिक्स भयो, इन्भाइरोमेन्ट सेक्टर र एउटा सोसाइटीको सेक्टर हुन्छ। इन्भाइरोमेन्ट भनेको इन्भाइरोमेन्ट बेरेबल छ। तपाईँ काठमाडौँमा तपाईँ बस्नुहुन्छ, यो इन्भाइरोमेन्ट हामीलाई बेयर गर्न सक्छौँ हामीले, पल्युसन छ होइन, इकोनोमिक के भाइबल छ त हाम्रो? कतिवटा बजेट भाषण भयो होला, कसले के भन्यो होला, भाइबल इकोनोमिक कन्डिसन छ त नेपालमा? त्यो पनि छैन। हामीले एउटा सोसाइटीमा सोसियलिजमको कुरा गऱ्यौँ भने सोसाइटी इक्विटेबल छ त? सोसियल इक्विटी छ हामी कहाँ? I don't see that, मैले देख्दिनँ। मेरो दृष्टिकोण हो होइन, मैले नदेखे आउन सक्छु होइन, तर सायद म जस्ता अरू मान्छेहरूले देख्दैनन्। अनि ती बेसी कुरामा फोकस गर्नुपर्छ भन्ने मेरो इन्ट्रेस्ट छ। हो, अब मैले भने नेपालको पपुलेसन अलमोस्ट अहिले तपाईँले गुगलमा गएर हेर्नुभयो भने 2 करोड 94 लाख छ। यिनीहरूको एल्गोरिदम छ, एभ्री डे मोर्टालिटी रेट हेरेर त्यसले गर्छ। 2,94,000 कति पपुलेसन छ। अस्ति मैले एउटा रिपोर्ट हेरेको थिएँ, नेपालमा चाहिँ मोबाइल फोन बोक्नेको चाहिँ सङ्ख्या चाहिँ 2 करोड त्योभन्दा बढी छ। That's a good one, it's a business. तर do we really need that? Are we, हामी त्यहाँ त्यो जरुरी छ त हामीलाई? जरुरी त किनभने हाम्रो बेसिक निड्सहरू के हो त? हामीले बेसिक निड्सलाई नै हामीले पुरा गर्न सकेका छैनौँ नि त।
मेरो इन्ट्रेस्ट, म चाहे म सोसियल मिडिया कन्सल्टेन्ट हुँ, चाहे म टेलिकम्युनिकेसन स्पेसलिस्ट हुँ, चाहे म प्रोग्रामर हुँ, चाहे म टिचर हुँ, फन्डामेन्टल बेसिक निड्स के हो त? त्यो सबै क्षेत्रका मान्छेले बेसिक निड्समा फोकस गर्नुपर्छ भन्ने मेरो धारणा हो।
यसमा चाहिँ जस्तो प्रविधिको विकास जसरी भएको छ नि, त्यसले एउटा ह्युमन डेभलपमेन्टको कुरा गरौँ अथवा समग्र मुलुकको विकासको निम्ति चाहिँ सूचना प्रविधिको विकासले चाहिँ काम गर्छ कि गर्दैन?
अनि सूचना प्रविधिको विकासले गर्छ। मैले अब एउटा अभियसली तपाईँलाई भन्दाखेरि तपाईँसँग हामीसँग फास्टर इन्टरनेट भयो भने हाम्रो कलेजमा ई लाइब्रेरी, हामीसँग बुकमा ई लाइब्रेरी युज गर्नु सक्नुहुन्छ। तपाईँको रेडियो मार्फत रेडियो राम्रो भयो अथवा चाहिँ मान्छेले इन्फर्मेसनहरू धेरै मान्छे ट्रान्समिट हुनसक्छ, ती कुराहरू छुट्टै छन्, त्यसले गर्छ डेफिनेटली। तर के छ भने त्यसको इम्प्याक्ट जब हुन्छ तब मान्छेहरूको बेसिक निड्स परिपूर्ति हुन्छ। जब म मेरो लाइफलाई चाहिँ मैले सस्टेन गर्नलाई म दिनमा 16 घन्टा काम गर्नुपर्छ भने म कताबाट रेडियो सुनौँ, कताबाट इन्टरनेट चलाउँ, होइन? त्यो चिजहरूले इम्पोर्टेन्ट। यो आफैमा नराम्रो होइन, तर कुन बेलामा हुनुपर्छ भने हाम्रो तपाईँको मिडियाकै तपाईँले हिस्ट्री हेर्नुभयो भने सायद इन्डियामा पहिला सुरुमा ब्ल्याक एन्ड व्हाइट टिभी सुरु भयो, एफएम सुरु भएकै थिएन, त्यसपछि कलरमा गयो, 2-4 घन्टा सुरु गर्न थाले। हाम्रोमा एकैचोटि चाहिँ होइन कलर टिभी आयो नेपालमा, एकैचोटि एफएम आए, एफएम पनि एउटा होइन धेरै आए। त्यसको एउटा फेज हुन्छ नि। तपाईँले म एउटा एज अ मैले भनौँ न एउटा टेक्निकल कन्सल्टेन्टहरूमा हामीले अब प्रोग्रामिङ गऱ्यो भने यसको बेटा फेज, अल्फा फेज अनि फाइनल फेज भने चाहिँ हाम्रो त कुनै फेजै छैन, हाम्रो एकैचोटि फाइनल हुन्छ। हाम्रो एउटा डेभलपमेन्ट सर्भर र होइन प्रडक्सन भन्ने नै हुँदैन त्यो, हामी एकैचोटि सिरियस प्रडक्सनमा जान्छौँ हामी। अनि त्यो चिजलाई बुझ्नु पऱ्यो प्रत्येक सेक्टरले। मेडिकल फिल्डमा राम्रो हुनु, मेडिकल अथवा टेक्निकल जुनसुकै फिल्डमा त्यसको एडभान्समेन्ट हुनु भनेको नराम्रो होइन, तर त्यो नै निड हो त देशको अहिले। म अस्ति भर्खर जिरी गएँ, जिरीमा अहिले पनि मान्छेहरू च्यातेको पालमा बस्छन्। अब त्यही च्यातेको पालमा बस्ने नजिकको बाटोबाट चाइनाबाट फाइबर आइरह। मलाई अलिकति म पर्सनल्ली के त त्यो फाइबर चाहियो हो कि तिनीहरूलाई घर चाहियो हो त? इमिडिएट निड के छ त जनताको, होइन? त्यसलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ प्रत्येक सेक्टरले। टेक्नोलोजी होस्, चाहे मिडिया होस्, चाहे त्यो बिजनेसम्यान हुन्, जुनसुकै सेक्टरले पनि त्यो चिजमा फोकस गर्न। हामी के छ भन्दाखेरि हामी धरातलभन्दा अलिक माथि माथि मात्रै दौडिने कि, अङ्ग्रेजीमा भन्छ नि you have to learn to crawl before you walk भन्छ नि। I think we're flying होइन। हामीलाई के छ नि त्यो एकदमै एकैचोटि हामी आज के छ भने माइक्रोसफ्टले एउटा चिज रिलिज गरिदियो, गुगलले रिलिज गरिदियो अमेरिकामा, उनीहरूले कुन प्रोसेसमा गएको छन्, हामीलाई त्यो ई गभर्नेन्स गर्नुपर्छ, हामी यसो गर्नुपर्छ, हामी त्यसमा दौडिरहौँ। त्यो चिजमा कसरी पुग्यो त? त्यो फेजहरू हुन्छ नि, त्यसको फेजमा त्यो कुरा नबुझिकन हामीले कुनै त्यो कुरालाई इम्प्लिमेन्टेसन गर्न खोज्छौँ कि, अनि त्यसपछि त्यो कारणले गर्दाखेरि हामी फेल भएको कारण, प्रत्येक सेक्टरमा फेल भएको कारण त्यो हो।
अहिले जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जसरी विश्व चाहिँ होइन, विश्व चाहिँ विकास हुँदै आइरहेको छ, त्यसको प्रभाव भनौँ अथवा हाम्रो छिमेकी मुलुकहरूको विकासको जुन गति अगाडि बढिरहेको छ त्यसको प्रभाव चाहिँ हामीलाई छिटो पर्यो, तर हाम्रो आफ्नो रियालिटी अथवा हाम्रो यथार्थता चाहिँ हामीले बुझिरहेका छौँ, जसको जुन बुझेर चाहिँ हामीले आफ्नो कार्यक्रमहरू बनाउनु पर्थ्यो होला अथवा हाम्रो त्यो तपाईँले भन्नुभयो नि अत्यन्तै भनिराख्नु भएको छ, एकदमै बेसिक निड्सको कुरा गरिराख्नु भएको छ, हाम्रो आफ्नो आवश्यकता चाहिँ हामीले पहिचान गर्न सकेनौँ भन्ने नै हो अहिले।
एकदमै हो। यहाँ म तपाईँलाई पोलिटिकल कुरा त म गर्न चाहन्न। हामीलाई एउटा देशमा एउटा यस्तो लिडर चाहिएको छ जसले 5 वर्षमा म यो देशका 3 करोड मान्छेलाई शुद्ध पानी खुवाउँछु, सफा पानी खुवाउँछु, अथवा प्रत्येक गाउँ विकास समितिमा एउटा हस्पिटल, एउटा हेल्थ पोस्ट राख्छु, म सबैलाई पढ्न पठाउँछु भन्ने खाले एउटा लिडरसिप चाहिएको छ। तर हामी कहाँ के छन् भन्दाखेरि हामी अब एकदम यहाँबाट एकदम फास्ट इन्टरनेट बनाउने कि अथवा यहाँबाट चाहिँ द्रुत मार्गमा कहाँ जाने अथवा देशलाई स्विजरल्यान्ड बनाउने कि अथवा विभिन्न कुराहरू छ नि। अब यो अरू अरू चिजहरूतिर हामी चाहिँ दौडिरहेछौँ। हामी अब ग्यासमा घर घरमा म कसले भन्यो के भन्यो भन्ने कुरा त भन्दिनँ, तर बेसिक कुराहरू त्यो एउटा नेताले बेसिक कुराहरू चाहिँ ती कुराहरू तपाईँले स्वच्छ हावा लिनुपर्ने त तपाईँको अधिकार हो नि, होइन? स्वच्छ पानी खानु त तपाईँको अधिकार हो त्यो, होइन? ती अधिकारबाटै हामी वञ्चित छौँ।
शिक्षाकै कुरा गरौँ न, होइन? शिक्षा पनि
शिक्षाकै छैन। शिक्षाको तपाईँको हेर्नुहोस्, अहिले शिक्षामा हेर्नुभयो भने कति पर्सेन्टेज पास, जस्तै मैले कलेजमा हेरेँ, मैले कलेजमा गएर यसो मेरो विद्यार्थीसँग कुरा गरेँ, उनीहरूको शिक्षा के छ भने हाम्रो हुन त नयाँ शिक्षा भनिन्छ भन्न त, त्यही पनि त्यो नयाँ शिक्षा आएको पनि कति वर्ष भयो, एक्ज्याक्ट डेट त मलाई थाहा छैन, तर प्र्याक्टिकल एस्पेक्ट त छँदै छैन। हेर्नु, मैले तपाईँलाई स्विमिङको बारेमा तपाईँलाई मैले पढाएँ, पिएचडी गर्नुभयो तपाईँले स्विमिङको बारेमा, तर तपाईँ स्विमिङ पुलै जानुभएको छैन भने के काम लाग्यो? No matter how many read you read about swimming, if you don't know how to swim, then it's not worth it. Worth छैन नि त्यो। त्यो प्र्याक्टिकल शिक्षा हुनु पऱ्यो नि। प्र्याक्टिकल भन्नाले भोलि त्यो मान्छे गएर काम गर्नुपर्ने हो नि त, थ्योरिटिकल होइन नि त। त्यो चिज के छ भन्दा हाम्रो चाहिँ पोलिटिकल सिनारियो पनि छ। भोलि एउटा कुनै मार्क्सिजमको, लेनिनिजमको अथवा विश्वर प्रसाद कोइरालाको कुनै पनि कसैको पनि इजमको बारेमा तपाईँले भाषण नै दिने हो भने त त्रिभुवन युनिभर्सिटीको एउटा पोलिटिकल साइन्सको प्रोफेसरलाई ल्याउनुहोस्, उसले त राम्रो दिन सक्छ नि त। ती इजमका प्र्याक्टिकल एस्पेक्ट अहिलेको जमानामा के छ त? If you believe in Marxism, तपाईँले बिलिभ गर्नुहुन्छ भने अहिले यो 2016 सालमा नेपालको जियोग्राफी होइन, डेमोग्राफी सबै चिज हेर्दाखेरि हाम्रो कल्चरल एस्पेक्ट, हाम्रो बिलिफ होइन, हाम्रो भ्यालुजलाई त्यो इजमले सबै मिलाएर हेर्दाखेरि हामीले के गर्न सकिन्छ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ तर्फ चाहिँ लाग्नु पऱ्यो नि त। त्यो कुरो हाम्रो प्र्याक्टिकल एस्पेक्ट चाहिँ हाम्रो कुनै पनि फिल्डमा भएन। थ्योरिटिकल चाहिँ एकदमै धेरै भयो त्यसमा। त्यो चाहे पोलिटिकल सेक्टरमा चाहे कम्युनिकेसनमा छ त्यस्तो कुराहरू। मैले कम्युनिकेसनको कुराहरू हेर्दाखेरि मैले हामीसँग यहाँ अहिले काठमाडौँमा सबैले फोन छ अरे, तपाईँले त्यसको फोनको भनौँ न मुस्ताङमा अहिले सायद हेल्थ पोस्टमा एउटा डक्टर छैन होला, तपाईँले त्यहाँ कम्युनिकेसन राम्रो गर्न सक्नुभयो र फास्ट इन्टरनेट राख्नुभयो भने ई हेल्थको कन्सेप्ट छ त्यहाँ। तपाईँले त्यहाँको एउटा साधारण नर्सले यहाँको डक्टरसँग कुरा गरेर रिपोर्टहरू चाहिँ अनलाइन थ्रु एक्सचेन्ज गरेर त्यो पनि दिन सकिन्छ नि। त्योतर्फ त हामीले कुरै गरेका छैनौँ। हामी त के छ भन्दा 4G 5G दिएर पैसा रेभेन्यू कसरी जेनेरेट गर्ने भनेर। रेभेन्यू त कोलम्बियामा ड्रग बेचेर नि जेनेरेट गरिरहेको थियो नि, हामी पनि गाँजा बेचौँ, रेभेन्यू त आउँछ नि त। त्यो गर्ने तपाईँको डेभलपमेन्ट र टेक्नोलोजीको चाहिँ के छ भन्दा त्यसको इम्प्याक्ट के, त्यसको रेभेन्यू जेनेरेट गर्ने मात्रै हो त होइन नि, पिपलको लाइफलाई अपलिफ्ट गर्ने हो नि त। अपलिफ्ट भएछ त हाम्रो। जस्तै हाम्रो टेलिकम्युनिकेसन सुरु भएदेखि अहिलेसम्म पिपलको लाइफमा के के चेन्जेस आयो त? डिस्पाइट उनीहरू ट्विटरमा र फेसबुकमा बिजी हुने बाहेक हुनुपर्ने चिज भएछ कि भएको छैन त? अब त्यो कसले हेर्ने त? ई गभर्मेन्ट्सको कुराहरू हुनसक्छ नि त। म मुस्ताङबाट मलाई पासपोर्ट चाहिँ मलाई अप्लाई गर्नुभन्दा अगाडि चाहिँ मैले अनलाइनमा अहिले भर्खरै सुरु भयो त्यो सबै चिजहरू मैले अनलाइनमा पठाउन पाएँ भने सायद मैले 5 दिन यहाँ काठमाडौँमा आएर होटलमा बस्नु पर्दैन, मेरो 5,000 रुपियाँ बस्थ्यो होला नि। 5,000 रुपियाँ काउन्टै गर्नुभयो भने 1 मिलियन भएपछि त्यो बिलियनको कुरा आयो। त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ त? त्यसलाई त्यो स्ट्रक्चर कसरी बिल्डअप गर्ने भन्ने कुरामा चाहिँ कसैले इन्ट्रेस्टै दिएन यहाँ। खालि ठुल्ठुलो कुराहरू गर्ने। कस्तो नि हामी तपाईँलाई एउटा यो धर्ममा भन्दा कर्ममा भन्दा धर्ममा विश्वास गर्ने, धर्म भनेको मैले रिलिजन वाइज भने होइन, फिलोसफीको कुरा गरेँ मैले। हामी एउटा फिलोसफीमा बाँच्छौँ हामी किनभने प्रत्येक मान्छेहरू यहाँ नेपालमा पोलिटिकल पार्टी चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, एमाले जो प्रधानमन्त्री भयो ऊ बिहान एउटा पार्टीको मान्छे भएर उठ्छ र पार्टीको मान्छे भएर सुत्छ।
सोध्छ एकदम।
उसको एउटा आइडेन्टिटीमा म फलानु, म यति वर्षको, मेरो बाउको नाम यो, मेरो आमाको नाम यो, र म यो पार्टीको भनेन भने उसको आइडेन्टिटी छैन यहाँ। तपाईँले आधाभन्दा बढी पपुलेसनहरू कहीँ न कहीँ पोलिटिकल त्यो ग्रुपमा अफिलिएसन छ। अब त्यो राम्रो र नराम्रो भन्ने कुरा होइन, तर त्यसले लास्ट 10 इयर्समा के भएको छ त? बेसिक निड्सहरू हामीले पाएको छौँ त। अहिले तपाईँ कति घन्टा बिजुली पाउनुहुन्छ यो देशमा, कति घन्टा होइन?
त्यो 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 थाहा छ होइन, थुप्रै।
मेरो फोकस चाहिँ के भन्दाखेरि it's सबै अरू चिजहरू नराम्रा होइनन्, तर हाम्रो फोकस केमा हुने हो त? र त्यो गभर्मेन्टको होइन, प्राइभेट सेक्टरको, तपाईँहरू जस्तो होइन पत्रकारको रोल के हो त? त्यो कुरो तपाईँले निकाल्न सक्नु पऱ्यो। यो गर्नु पऱ्यो भने त्यो एउटा पत्रकारले त उनीहरूलाई एउटा बाटो देखाउने कुरो हो नि, तपाईँले यो बारेमा बोल्नु पऱ्यो तपाईँले। तर अब त्यो कुरो तपाईँले जुन कुरो मैले भनेको छु बेसिक निड्सको बारेमा तपाईँले के भन्नुभयो भने त्यो त तपाईँले सेल गर्न सक्नुहुन्न, कसैले सुन्दैन।
डेफिनेटली।
तर अब there are people like me, हाम्रो थुप्रै मान्छेहरू छन् यहाँ नेपालमा जो मान्छे विदेश पढेर आएको मात्रै राम्रो हुन्छ भन्ने छैन, यहीँ बसेर गरेका मान्छेहरू छन्, कति मान्छे राम्रो राम्रो मान्छेहरू छन्। भनौँ न मैले कति ठाउँमा अप्लाई गरेँ, मलाई क्वालिफिकेसन राम्रै मलाई पुर्याइएन कि जहाँ कि म क्वालिफाइड थिएँ। यसको अर्थ होइन कि म त्यो पदको लागि क्वालिफाइड थिएँ, होइन कि म क्वालिफाइङ राउन्डमा जानलाई क्वालिफाइड थिएँ। तर के हुन्छ नि यहाँ अब त्यो तलैबाट काटिदिएपछि माथि त सहिलो भयो नि त, उनीहरूले आफ्नो एउटा वे बनाउने तरिका छ। मैले कुनै पनि संस्थामा कुनै पनि ठाउँमा म हुनुपर्छ भन्ने होइन नि, मभन्दा राम्रो मान्छे हुनु पऱ्यो।
एक्ज्याक्टली,
यदि म हुनु पऱ्यो, मभन्दा नराम्रो हुनु भएन, मभन्दा राम्रो छ भने त ऊ हुनु पऱ्यो, म प्राउड हुनु पऱ्यो नि, वा त्यो मान्छे। तर मैले त्यस्तो चिज कमै देख्छु मैले।
त्यो विडम्बना नै छ अब समग्रमा होइन। श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ। मुलुकमा हामीले परिवर्तनको जसरी आत्मसात गरिरहेका छौँ, परिवर्तन भनिरहेका छौँ, समग्रमा मुलुकको वास्तविक परिवर्तन भएको छ या छैन, विकासको कुरा गरौँ अथवा शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ अथवा समग्रमा हामीले सञ्चारको कुरा गरौँ, यो समग्र क्षेत्रमा चाहिँ हामीले जसरी परिवर्तन भएको छ भनिरहेका छौँ, त्यसको संस्थागत परिवर्तन चाहिँ हामीले आत्मसात गर्न सकेका छौँ या छैनौँ भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले संवाद गरिरहेका छौँ। आजको अतिथिको रूपमा मैले एकजना त्यस्ता उत्साही युवा जो लामो समयसम्म विदेशमा बस्नुभयो र अहिले स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा दृढ सङ्कल्प लिएर अगाडि बढिराख्नु भएको छ, उहाँ सोसियल मिडिया कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, दिपकराज जोशीसँग आज सिधा संवाद गरिरहेको छु। सिधा कुरामा एकैछिन व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै तपाईँले अनलाइनमा पनि सुन्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो www.cfmonair.com र www.radiosarangi.com मार्फत सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। कार्यक्रम सिधा कुरामा आज हामीले सन्दर्भ जोडिरहेका छौँ, विशेषतः मुलुकको सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ। हुन त हामीले अरू श्रृङ्खलाहरूमा पनि यस्ता विषयवस्तुहरू जोड्ने गरिरहेका छौँ, तर आज पनि हामीले विशेषतः अहिले जसरी हामीले परिवर्तन गरिरहेका छौँ, राजनीतिक रूपमा केही परिवर्तनहरू भएका छन्, संस्थागत रूपमा राजनीतिक रूपमा परिवर्तन भए पश्चात त्यसले मुलुकको समग्र विकासमा भनौँ अथवा जनताको नागरिकको विकासमा चाहिँ त्यसको प्रभाव कस्तो परिरहेको छ, हाम्रो आवश्यकता र त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिरहेका छौँ भन्ने विषयमा पनि अलिक बढी केन्द्रित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सोसियल मिडिया कन्सल्ट्यान्ट जो लामो समयदेखि उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँले अध्ययन गरेर अहिले नेपालमै केही गर्न सकिन्छ भनेर उहाँ नेपाल फर्किनु भएको छ। विगत 2 वर्षदेखि नेपालमै क्रियाशील रहनुभएको छ। सोसियल मिडिया कन्सल्ट्यान्ट दिपकराज जोशीसँग सिधा संवाद गरिरहेको छौँ। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। अघि चाहिँ हामीले अलिकता समग्रको मुलुकको अलिकता त्यो वास्तविकता भनौँ अथवा हाम्रो चाहिँ प्रायोरिटी के हुनुपर्थ्यो भन्ने सन्दर्भ अलिकति हामीले छलफल गऱ्यौँ। अब अहिले चाहिँ अलिकति मैले तपाईँ चाहिँ विशेष त मिडियासँग अलिक बढी रिलेटेड अथवा त्योसँग नजिक पनि हुनुहुन्छ, एउटा कन्सल्ट्यान्ट पनि हुनुहुन्छ। हामीले भनिरहेका छौँ टेलिकम्युनिकेसनको पनि कुरा गरिरहेका छौँ, एउटा वान पार्ट अफ यो पनि एउटा मिडिया नै भयो। अहिले नेपालमा चाहिँ जसरी विकास भएको छ नि, टेलिकम्युनिकेसनको विकास सँगसँगै अघि यहाँले पनि सन्दर्भ जोड्नुभयो, सबैको त्यो एक्सेस छ होइन। मैले सन्दर्भ जोड्न खोजेँ, एउटा सोसियल मिडियाको कुरा गर्न खोजेँ। हामीले डिफाइन गर्दाखेरि चाहिँ सोसियल मिडिया भनेको चाहिँ के हो, खास कसरी बुझ्नु जरुरी छ? तपाईँ एउटा सोसियल मिडिया कन्सल्ट्यान्ट पनि भएको हिसाबले कसरी बुझ्ने सोसियल मिडियालाई चाहिँ?
अब सिम्पल डेफिनेसन त सोसल भनेको एउटा सोसाइटी भयो होइन, मिडिया भयो। मिडियाहरू त्यसमा अब तपाईँले अहिले स्पेसली अनलाइन गर्दाखेरि तपाईँको अनलाइनमा हुने एक्टिभिटिजहरूलाई भन्छ मिडिया। It's print media हुन्छ, तपाईँको टेलिभिजन भयो, अब सबै मिडिया स्पेसली अहिले सोसियल मिडियामा स्पेसली अनलाइनमा हुने एक्टिभिटिजहरूलाई बढी सोसाइटीमा जहाँ सोसियल इन्गेजमेन्ट हुन्छ। मिडिया भनेको तपाईँको रेडियोमा के छ भने तपाईँले बोल्नुहुन्छ, it's a one way communication, it's a media too, अर्कोले तपाईँलाई त्यो बेलामा फिडब्याक दिन सक्दैन। सोसियल मिडियामा के हुन्छ भने सोसाइटीमा तपाईँले केही भनेपछि अरूले फिडब्याक तुरन्तै दिन सक्छ, उनीहरूले ओपिनियन दिन सक्छन्। त्यो कुरा त्यो भएको हुनाले सोसियल मिडियामा त्यो दुईवटा इन्टरेक्सन भएको हुनाले त्यो अलिकति भनेको मान्छेले त्यो आइडिया लिन पनि सजिलो हुन्छ। त्यो भएको हुनाले अहिले संसारमा बढी पपुलर इन्टरेक्सन भन्ने कुरो त एकदम पपुलर कुराहरू हुन्छ होइन। जुन चिज मिडिया नभए पनि सोसाइटीमा हाम्रो इन्टरेक्सनहरू त भइरहेको हुन्थ्यो होइन र। त्यही कुरालाई अहिले अब यो जुन चाहिँ एउटा कम्युनिकेसन को डेभलपमेन्ट भएको हुनाले अहिले ट्विटर भयो, फेसबुक भयो, अरू अरू मोस्टली फेमसहरू तिनीहरू छन्। अहिले मान्छेहरूले उनीहरूको आफ्नो भ्यूहरू, आफ्नो आइडियाहरू एक्सप्रेस गर्छन्, उनीहरूले आइडिया लिन खोज्छन्। अब त त्यसको पनि एउटा आफ्नो मापदण्ड छ। यहाँ हाम्रो के छ भन्दाखेरि त्यहाँ गएर इमेल एड्रेस हालेर पासवर्ड हाल्दैमा एकदम जे मनलाई त्यही लेख्ने ए भन्ने खालि होइन, त्यसमा एउटा तपाईँको रेस्पोन्सिबिलिटी भन्ने चाहिँ मैले नेपालमा एकदम कम देखाएको छु। हुन त नेपालमा इभन अब अरू सोसियल मिडिया साइटहरू धेरैले युज गरेर देखाएको छु, धेरैले, अन्तभन्दा त्यो एक्ज्याक्ट डेटा मसँग छैन, म निकाल्न सक्छु।
नेपालमा चाहिँ अहिले प्रयोगको हिसाबले हेर्नु हो भने चाहिँ धेरै देखिन्छ होइन संसारव्यापी।
धेरै छ मोस्टली फेसबुक तपाईँको डेभलपिङ कन्ट्रीहरूमा नेपाल अरू देशहरूभन्दा धेरै कतिपय मान्छेलाई त फेसबुक भनेको नै इन्टरनेट हो भन्ने खाले पनि कन्सेप्ट छ, इन्टरनेट भनेकै फेसबुक हो भन्ने। अब त्यो राम्रो नराम्रो भन्ने होइन कि त्यसको तपाईँले social media it comes with the cost. त्यो पहिला बुझ्नु पऱ्यो नि के हो, तपाईँले के लेख्नु हुने हो, के पोस्ट गर्नु हुने हो, होइन के भन्नु हुने हो, त्यो कुराहरूको बारेमा मैले अब हाम्रो यहाँ नेपालमा मैले हजुरलाई अहिले मैले भने त्यसको एउटा मापदण्ड हुनु पऱ्यो नि, के गर्नुपर्ने हो नि त। हाम्रो कहीँ कहीँ मैले देखिरहेको हुन्छु साइबर लको कुरा गरेको छ यी आदि इत्यादि कुरामा के हो त आखिर सोसियल मिडिया भने त्यो कसैले पनि बुझाएन। यहाँ फेसबुक भनेको के हो भने गयो त्यहाँ पिक्चर अपलोड गर्ने हो, के गर्नुपर्ने हो त? सोसियल रेस्पोन्सिबिलिटी हुन्छ नि तपाईँको होइन। तपाईँले सोसियल रेस्पोन्सिबिलिटी तपाईँ अब त्यतिकै लुगेनलाई हिँड्नु भएन, कहीँ अब मन्दिरमा गएर हिँड्नु चर्को स्वरले कुरा गर्न भएन कि एउटा सोसियल त्यसलाई लट अफ सोसियल रेस्पोन्सिबिलिटी हुन्छ नि। त्यसपछि यो सोसियल मिडिया भएको त्यसमा पनि त रेस्पोन्सिबिलिटी हुन्छ नि त। त्यो मिडिया भनेको त्यो सोसाइटीको मिडिया भएपछि if you have social responsibility त्यो मिडिया युज गर्नु पनि त्यसको रेस्पोन्सिबिलिटी के हो त, त्यसका मापदण्डहरू के हो, कसरी युज गर्ने भन्ने कुरा हामीले रेगुलर मान्छेहरूलाई हामीले ट्रेनिङ गरेनौँ। के हुन्छ त्यसमा, के भन्नुपर्ने हो, त्यसको इम्प्याक्ट के हुन्छ,
त्यो गर्नु पर्थ्यो चाहिँ कसले त? जस्तो यहाँले भन्नुभयो हामीले देख्छौँ, चाहे फेसबुकको कुरा गरौँ अथवा ट्विटरको कुरा गरौँ, कतिपय बेला यस्तो खालको विभत्स फोटोहरू पनि पोस्ट भएको देखिन्छ जसको चाहिँ इम्प्याक्ट त्यसको साइकोलोजिकली पर्न सक्छ अथवा जसले त्यो कुरा चाहिँ भ्यू गर्छ त्यो त्यसमा पर्न सक्छ। त्यो जान अथवा अन्जानमा पनि मानिसहरूले पोस्ट गरिरहेको होला होइन। त्यो वास्तवमा त्यसको बारेमा कसले चाहिँ त्यो अवेरनेस दिनु पर्थ्यो अथवा कसले चाहिँ त्यो काम गर्नु पर्थ्यो?
त्यो त गभर्मेन्टको एउटा युनिट हुनुपर्छ, गभर्मेन्टले एउटा मापदण्ड बनाउनुपर्छ। यो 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 चिज जस्तै भनौँ न, कतिपय देशमा चाइनामा होला कतिपय साइटहरू उनीहरूले बन्द गरेका छन्।
फेसबुक नै बन्द छ नि, उनीहरूले फेसबुक नै चलाउन दिँदैन नि।
त्यो उनीहरूको आफ्नो कुरा, राम्रो र नराम्रो भन्ने होइन कि, तर के हुन्छ नि त्यो चिज त एउटा जुन एउटा हाम्रो यहाँ के छ थाहा छैन मलाई, त्यो चाहिँ एउटा कुनै एउटा चाहिँ परिषद होला अथवा कुनै एउटा चिजलाई त्यो मिडिया हेर्ने एउटा हाम्रो कम्युनिकेसन मिनिस्ट्री त छ, मिनिस्ट्री अन्तरले के हेर्छ, उसको त्यो डिपार्टमेन्ट छैन सोसियल मिडिया हेर्ने।
एक्ज्याक्टली।
म तपाईँलाई एउटा कुरो भन्छु, प्लानिङ कमिसनमा अहिले हामी कुरा गर्छौँ कि एकदम देशमा चाहिँ एकदम डेभलपमेन्ट हुनुपर्छ, एकदम टेक्नोलोजीको डेभलपमेन्ट हुनुपर्छ, ई गभर्नेन्समा जानुपर्छ भन्छ, तर प्लानिङ कमिसनमा एउटा त्यो टेक्नोलोजी मात्रै हेर्ने सेक्टर छैन। त्यसमा उद्योग हेर्ने होला, परराष्ट्र हेर्ने छ, तर टेक्नोलोजीको बारेमा छैन। त्यो कसले हेर्ने त? अब जस्तै यहाँ अब एउटा तपाईँले भनौँ न कसैले केही पोस्ट गर्यो अरे ल, त्यो कुन कुनै ल होला नि त्यसमा, जस्तै पुलिसले पक्रेर लाएर उसले के आधारमा पक्रियो, त्यो कहाँनिर छ त ल, के छ त, किन लेख्नुहुन्न त मैले त्यो कुराहरू? म as a social media consultant नै भएर मलाई थाहा छैन त्यो के छ, मापदण्ड के हो त त्यसको, के के भन्नु हुने हो मैले। अब यदि गभर्मेन्टले मैले एन्टाई नेसनल सेन्टिमेन्टको कुराहरू गर्न मिल्दैन, त्यो त गभर्मेन्टले भन्न सक्छ नि, गभर्मेन्टले जे चाहे त्यो गर्न सक्छ नि त। त्यो राइट र रङ भन्ने कुरा फरक कुरा हो, तर एउटा मापदण्ड त बनाउनु पऱ्यो नि। एज अ सोसियल मिडिया युजरले के के चिज गर्न हुने हो त, के के चिज गर्यो भने त्यो राम्रो हुने हो, के के चिज गर्यो भने त्यो एगेन्स्ट the rule जाने हो, त्यो रुल सेट छैन। भए पनि त्यो मान्छेलाई थाहा छैन नि, त्यो त अवेर गर्नु पऱ्यो। त्यो तपाईँले मान्छेलाई गाउँ गाउँमा जानु पऱ्यो होइन, त्यसको क्लासहरू लिनु पऱ्यो, कलेजहरूमा छ। जस्तै म मेरो कलेजमा मैले भनेर आउँछु कसरी यसको युज कसरी गर्ने त, के के चिजहरू गर्नुपर्छ। मैले बाहिरको डेभलप कन्ट्रीको मैले इन्फर्मेसन ल्याएर ए यस्तो चिजहरू गर्नुपर्छ भनेर आउँछु। त्यो खाले एउटा संरचना हामीसँग छै छैन। हामी त अब उता रिलिज भयो, यहाँ हामीले त्यो युज गरिदियौँ। युज गर्न त्यो कतिपय कुराहरू त राम्रो नहुन पनि सक्छ नि, एन्टाई सेन्टिमेन्टको कुराहरू हुन्छ कतिपय कुराहरू, अनि त्यो फेरि पब्लिकली डिबेट हुने कुराहरू तपाईँले अब यो हाम्रो फेरि तपाईँले प्रेस फ्रिडम भन्नु होला, अर्को सोसियल मिडिया फ्रिडम भन्नु होला, त्यो छुट्टै कुरा हो। त फ्रिडम त्यो बेलामा आउँछ जब त्यो कुरोको तपाईँ के हो त त्यो भन्ने कुरो थाहा हुनु पऱ्यो नि पहिला होइन, के के राम्रो हुनसक्छ
हामीले राइट्सको कुरा गरिसकेपछि त रेस्पोन्सिबिलिटी पनि सँगै आउने भयो नि होइन।
हुनु पहिला कुरो त्यो कुरो थाहा हुनु पऱ्यो नि त, हो के त सोसियल मिडिया भने, त्यसमा के के राम्रा कुराहरू हुन सक्छन् हाम्रो समाजमा, के के नराम्रा कुरा हुन सक्छन्, के के गर्यो भने राम्रो हुन्छ, के के गर्यो भने नराम्रो हुन्छ, राम्रोको इम्प्याक्ट कस्तो हुन्छ, नराम्रोको इम्प्याक्ट के हुन्छ, र नराम्रो गर्यो भने त्यसमा चाहिँ हाम्रो नेपालको लले के गर्छ भन्ने कुराहरू त क्लियर हुनु पऱ्यो नि त।
त्यो चिज मान्छेले थाहा भएपछि मात्रै अनि मान्छेले फलो गर्ने भयो। त्यो हुँदा हुँदै पनि यसरी मान्छे हुन्छ, उनीहरूले त्यो एगेन्स्ट the rule जान्छन्, नजानी होइन, तर कुरो थाहा नभइकन जानु र थाहा भएर जानुमा धेरै फरक हुन्छ। त्यो खाले मेकानिजम यहाँ हाम्रो भएन। मैले चाहिँ यो मिडियामा स्पेसली मैले अहिले तपाईँलाई भने कि तपाईँको यहाँ तपाईँकै रेडियोमा गीत बजिरहेको हुन्छ, त्यो गीत संसारमा कुनै पनि देशमा बज्दैन। बिबिसीमा ब्यान्ड गरेको छ, अरू कुनैमा त्यसमा यति भल्गर वर्डहरू हुन्छन्, हामीले हेर्दै हेर्दैन। त्यो तपाईँको कमजोरी होइन, त्यो त एउटा मान्छे जुन सञ्चार मन्त्रालयमा जुन एउटा एफएमहरू हेर्ने मान्छे छ उसले हेर्नु पऱ्यो नि त, उसले अप्रुभ गर्नु पऱ्यो। तपाईँ मैले अङ्ग्रेजी गीतहरू कति सुनेर आउँछु त्यो, तर हामी त्यही चिज चाहिँ नेपालीमा एउटा सानो कुरा अथवा नेपालीमा एउटा पोलिटिकल कुरामा तपाईँ अरू फरक धारको मान्छे हुनुहुन्छ र फरक धारको को समाचार सम्प्रेषण गर्नुभयो भने अनि तपाईँलाई साइबर ल लाग्छ, अथवा तपाईँलाई त्यो अरू दुनियाँ मास कम्युनिकेसनको ल लाग्छ। तर त्यो त्यसमा चाहिँ किन लाग्दैन त भने त्यो त्यसको मापदण्ड क्लियर हुनु पऱ्यो नि त, के हो त त्यो कुरो। अब तपाईँहरूसँग त्यसको किताब छ भने, निर्देशिका छ भने मलाई पनि दिनुहोस्, I love to read that. तर मैले त्यो देखाएको छैन। तर अब हामी जस्तो मान्छेले म जहिले पनि भन्ने गर्छु र म जहाँ जान्छु म कलेजहरूमा अथवा मेरो आफ्नो आफन्तहरूलाई भन्छु कसरी युज गर्ने, यसको युज कसरी राम्रो तरिकाले युज गर्न सक्छ, किनभने यसले चाँडैभन्दा चाँडै मान्छेहरूले इन्फर्मेसनहरू पाउँछन् होइन। एकदम राम्रो चिज हो, राम्रो युज गर्ने, तर प्रत्येक राम्रा चिजका नराम्रा आस्पेक्टहरू पनि हुन्छन्। संसारमा यस्तो कुनै पनि चिज छैन जो राम्रो मात्रै छ। अनि त्यो चिज चाहिँ अब यहाँको एउटा जुन संरचना छ, अब कसले गर्छ, एउटा छ नि त यहाँ यो हायर लेभल आइसिटी भन्ने थियो, त्यो पनि बेला बेलामा कमिसनहरू खुल्छन् बन्द हुन्छन्, त्यसकोमा त्यसले त्यो कतिखेर खुलेर मैले त्यो एउटा कुनै पनि मान्छेले मलाई केही कुरो भन्नभन्दा मैले त्यो गुगलमा खोज्दाखेरि त्यो बन्द भइसकेको हुन्छ, अनि अर्को चिज आएको हुँदैन। अब त्यो भएको हुनाले त्यसमा अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ हाम्रोमा चाहिँ। यो स्पेसली अब इभन पोलिटिसियनहरूले अथवा यहाँको सिङ्गरहरूले, यहाँ धेरै मान्छेहरूले जुन सोसियल मिडियाहरू युज गर्छन्, तपाईँले हेर्नुहोस् बाहिरको मान्छेहरूले कसरी युज गर्छन्। मैले अहिले इक्जाम्पल दिएँ, सोसियल मिडियाको कारणले गर्दा मोदी त्यति पपुलर भए, राइट युज भयो।
त्यसको बेस्ट युज गर्न सक्यो भने राम्रो हुने भयो होइन, तर
कतिपय देशमा ट्विटरले सरकार परिवर्तन हुन्छ, अथवा हाम्रोमा त के छ भन्दाखेरि परिवर्तन त केही देखिया छैन अहिलेसम्म। मैले सोसियल मिडियाले परिवर्तन गरेको मैले it's very sad to say it कि मैले त्यसको त इम्प्याक्ट पोजिटिभभन्दा नेगेटिभै देखाएको छु।
हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ त्यो देखिरहनु भएको छ।
भन्नु गर्न सक्नुहुन्छ तपाईँले। तपाईँ कतिपय युरोपियन कन्ट्रीमा चाहिँ तपाईँको होल सिटी चाहिँ ट्विटर चल्छ। ट्विटरले प्रत्येक घरहरूमा उनीहरूको चाहिँ इन्फर्मेसन सम्प्रेषण गर्ने कुराहरू चाहिँ उनीहरूको ट्विटरबाट गर्छ सबै कुरा। उनीहरूको अफिसियल एउटा गभर्मेन्टको कम्युनिकेसन मिडियम ट्विटर छ, सबैको अकाउन्ट छ। उनीहरूले केही भयो आज आफ्नो तपाईँको कम्युनिटीमा के हुँदैछ भने उनीहरूको ट्विटर फिड हुन्छ, ट्विटरमा हेर्छन्, गर्न सकिन्छ। तपाईँको एउटा हाम्रो हिसाबले गभर्मेन्टले पनि एउटा कुनै एउटा हेल्थ टिप हुन्छ नि त, दिनमा 3 लिटर पानी खानु भन्ने एउटा ट्विटर अकाउन्ट खोलेर ट्विटर फिड गर्न सक्छ नि, साधारण कुरो हो त्यो।
ओके,
कहीँ देख्नु भएको छैन नि त, त्यो कुरा छ।
छैन। ओके, यससँग धेरै सन्दर्भ जोड्ने मेरो रहर थियो, मेरो इच्छा थियो, तर मेरो समयले करिब करिब हामी अन्त्यतिर छौँ। अब तपाईँसँग मैले एउटा अन्त्यमा एउटा जिज्ञासा के राख्न मन लाग्यो भने, तपाईँ लामो समयदेखि विदेशमा यो कुराहरूलाई प्र्याक्टिस गरेर आउनुभएको, त्यसलाई अध्ययन पनि गरिराख्नु भएको, अनुसन्धान पनि गरिराख्नु भएको, कतिपय सन्दर्भमा आफै पनि काम गरिराख्नु भएको एउटा उत्साही व्यक्तित्व अहिले 2 वर्षदेखि नेपालमा हुनुहुन्छ। संक्षिप्तमा भनिदिनुहोस् न, तपाईँले यो 2 वर्षको बिचमा चाहिँ नेपालमा त्यस्तो उत्साहजनक के चाहिँ पाउनुभयो जुन कारणले तपाईँ नेपालमै केही गर्छु भनेर बसिराख्नु भएको छ?
उत्साहजनक त राइट वर्ड नहोला होइन, तर के भन्छ नि, जहाँ केही पनि छैन त्यहाँ अपर्च्युनिटी धेरै छन् नि त। यहाँ केही पनि भएको छैन डेभलपमेन्टमा, कुनै पनि सेक्टरमा छ, अब त्यहाँ जहाँ हुन्छ।
च्यालेन्ज सँगसँगै अपर्च्युनिटी भेट्नुहुन्छ।
यहाँ कसो भने अब अभियसली तपाईँ यहाँबाट अमेरिका जानुभयो भने अमेरिकामा धेरै चिज भएर हुन्छ, त्यहाँ अपर्च्युनिटीहरू कम हुन्छ नि त, पैसा कमाउने अपर्च्युनिटी। तर यहाँ चाहिँ प्रत्येक सेक्टरमा केही पनि नभएको हुनाले अथवा केही भएको छ त्यसरी पनि नभनौँ, तर त्यहाँ धेरै चिज गर्न सक्ने चाहिँ अपर्च्युनिटी मैले सबै सेक्टरमा देखाएको छु। त्यहाँ एजुकेसन, कम्युनिकेसन, टेलिकम्युनिकेसन, हेल्थ, जुनसुकै सेक्टरमा जानुहोस् तपाईँले, ट्रान्सपोर्टेसनदेखि लिनुहोस्, जहाँ जहाँ हेल्थ सेक्टर जहाँसुकै पनि गर्न सक्नुहुन्छ तपाईँले। तर म जस्तो मेरो एउटा आफ्नो एउटा पर्सनल इन्ट्रेस्ट यति मात्रै कि भन्दा मैले जुन फिल्डमा मैले सिकेर आएँ त्यो मेरो एउटा लेभलले के छ भन्दाखेरि एउटा सोसाइटी, हाम्रो समाज एउटा लेभलमा छ, त्यो समाजलाई अर्को लेभलमा लानको लागि एउटा भर्याङको आवश्यक पर्छ। भर्याङमा थुप्रै स्टेपहरू हुन्छन्, ती स्टेपमध्ये म पनि एउटा स्टेप, बलियो स्टेप बन्न सकेँ भने सायद त्यो समाज ममा मेरो युज गरेर त्यो समाज अर्को लेभलमा पुग्थ्यो कि त भन्ने मात्रै हो। त्यसमा तपाईँ पनि स्टेप हुनुहुन्छ, त्यो कम्युनिकेसनको स्टेप तपाईँ हुन सक्नुहुन्छ, डक्टरको एउटा होला, ती हामी चाहिँ ती भर्याङका स्टेपहरू मात्रै हो।
एकजना
र त्यो हामी आफू बलियो भयो भने सायद त्यो समाज एउटा तल्लो लेभलको समाज चाहिँ त्यसलाई माथिल्लोसम्म हामी पुर्याउन सकिन्छ भन्ने मात्रै मेरो इच्छा हो। अब त्यो इच्छा छ र इच्छा रहनेछ र त्यसको लागि म काम गर्ने रहनेछु।
त्यो अनुसार चाहिँ तपाईँ ओके हुन्छ। यहाँको एकदमै खुसी लागेको छ तपाईँसँग कुराकानी गर्दाखेरि, अत्यन्तै ऊर्जा पनि प्राप्त भइरहेको छ म आफैलाई पनि, र मलाई जहाँसम्म लाग्छ हाम्रो यो संवाद सुन्ने हाम्रो श्रोताको निम्ति पनि यो अत्यन्तै उत्साहप्रद हुनेछ। र तपाईँ जुन उद्देश्य एउटा व्यक्तिगत रूपमा तपाईँ जुन एउटा सोचका साथ अहिले आइराख्नु भएको छ, म कामना पनि गर्छु कि तपाईँको यो उत्साह चाहिँ अझ बढ्दै जाओस्, मुलुकले अझ एउटा राम्रो गति सम्हालोस् र तपाईँ जस्तो उत्साही युवाहरू चाहिँ यहीँ बसेर के गर्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढ्न सकोस्। यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन्छु। यहाँको महत्त्वपूर्ण समय यहाँले हामीलाई दिनुभयो, धेरै संवादहरू गरिदिनु भएको छ हाम्रो श्रोताको बिचमा, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमलजी।
श्रोता, आजको सिधा कुरामा हामीले संवाद गऱ्यौँ। विशेष त मुलुकमा थुप्रै त्यस्ता सकारात्मक कार्यहरू गर्न सकिन्छ, धेरै त्यस्ता सम्भाव्यताहरू रहेका छन् भन्ने सन्दर्भमा हामी बढी केन्द्रित हुने कोसिस गऱ्यौँ। विशेष त लामो समयदेखि विदेशमा बसेर अहिले पछिल्लो समयमा विशेष त 2 वर्षदेखि नेपालमै आएर केही गर्न सकिन्छ भनेर उत्साहपूर्ण ढङ्गले अगाडि बढिराख्नुभएका एकजना उत्साही युवा जो सोसियल मिडिया कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, दिपकराज जोशीसँग आज सिधा संवाद गऱ्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।